हामी इतिहासको कुनै कालखण्डदेखि उत्पत्तिको ठाउँ सर्दै हिमालको भूभागबाट तिब्बत बोर्डरमा हुँदै पूर्वोत्तर भारतको ब्रह्मपुत्रसम्म पुगेका जाति कुनै अरू थिए भने त्यसभित्र प्राचीन जाति कार्बी पनि हुन्। आदिवासी जनजातिमा एउटा काबिला लाङपी देहाङ्गी कलङ कपिली ब्रह्मपुत्र उपत्यका हुँदै मुख्य पहाडी क्षेत्र कपिली लाङपीतिर सरेर 1000 बस्ती बसाएर बसोबास गर्ने रुकासेन प्रथम कार्बी पुरुष हुन्, जसले 1000 घर बस्ती बसाएको भन्न इतिहासमा पढ्न पाइन्छ। परवर्ती समयमा त्यस ठाउँलाई नङकुलार भनेर चिनिने गरिन्छ। नेपालसँग कार्बीको जाति गठन प्रक्रिया कालबाटै सम्बन्ध रहेको कार्बी किंवदन्तीहरूमा पाइन्छ। कार्बी भाषामा हिम भनेको पिठो, आङलाङ भनेको पहाड हो। पिठो सेतो हुन्छ, त्यस्तै हिउँ पनि हिमालको सेतो हुने गर्दछ। सृष्टिको रचना कालबाटै भगवानको पालादेखि समय समयमा अनेकले अवतार लिएर धरतीमा आगमन गरेको कुरा सनातन कालबाट विश्वास गर्दै आएको सत्य कथा हो। जनविश्वास र कार्बी जनश्रुति मुताबिक हामी सुन्न पाउँछौँ कि भगवान बारिथेले प्रथम मानव सृष्टि गर्न धरतीमा देवता पठाएका थिए। हेम्फू, मुक्राङ र रासिन्जा रचनाको आधारमा पहिलोचोटि यिनीहरूले एक स्त्री बनाएर पहाडको ढालुमा सुकाए, दोस्रो पुरुष बनाएर पनि त्यही ढालुमा सुकाएका थिए। पहाडको ढालुलाई कार्बी भाषामा आर्लेङ भन्ने गरिन्छ। ढालुमा मान्छे सुकाएकालाई कापारेङ भनिन्छ। सर्वप्रथम पहाडको ढालुमा स्त्री बनाएर सुकाएको हुँदा कापारेङबाट कारेङ हुन गयो। संसारको पहिलो मानव सृष्टि नै कारेङ हो भन्ने लोक उक्तिहरूमा पाइन्छ। धरतीका प्रथम पुरुष बी जाङ्ग्रे हुन्। जाङ्ग्रेसो भनेको टुहुरोलाई कार्बी भाषामा भन्ने गरिन्छ। कारेङको का र बी जाङ्ग्रेको बीबाट कार्बी भएको भन्ने भनाइ छ। अर्को अर्थमा कार्बीलाई अतीतमा मिकिर भन्ने पनि गरिन्थ्यो। कार्बी भाषामा मे भनेको आगो र आक्री भनेको अगुल्टो हो। अर्को भनाइको अर्थमा मी भनेको मान्छे र किरी भनेको अघि बढेर जाने जाति हो भन्ने भनाइ सुन्न पाइन्छ। कार्बीहरूका थर मुख्य रूपले 5 छन् भने हरेक थरभित्र वर्ण अनेक हुने गर्दछन्, जसमा यस्तो छ। याङ थरभित्र 30 वर्ण छन्, जस्तै रङपी, रङहाङ, हान्से, तिसो, क्राम्सा, लेक्थे, केआप इत्यादि। तुङजाङ थरभित्र 30 वर्ण छन्, जस्तै तिमुङ, पातर, पुरा, डेरा, तक्बी इत्यादि। बिजाङभित्र थर बेक्रो, तेराङ। लिजाङ थरभित्र छन् इन्ती, इङ्लेङ, काठर, तारो, कङजाङ तेरन, कङ्का तेरन, लाङ्गेन तेरन, मिलिक इत्यादि। यस्ता थर गोत्रको आफ्नै जाति गठन प्रक्रिया कालबाटै कार्बी जाति बलियो भएर आएको छ। वर्तमान कालसम्ममा पनि पश्चिम कार्बी आङलङको पहाडी क्षेत्र रङहाङ रङबाङमा कार्बी परम्परामा राजधानी बसेको राजा परम्पराको दरबारी शासन पालन हुँदै आइरहेको देख्न पाइन्छ। 12वटा क्षेत्रमा आफ्नो प्रशासनिक कार्य गर्न राजा लिङ्बोक्पो भनिन्छ। राजालाई मन्त्री पिम्पोमारहरूले आफ्नो पदवी अनुसार जातीय कार्य गरिआएका छन्, जो संसारकै बिरलै एक उदाहरण हो भन्न सकिन्छ। बृहत्तर हिमालयवासी किराँत मूल नेपाली मूलवासीसँग सम्पूर्ण लुवाई खुवाई बसाई डुलाई तथा शारीरिक गठनसँगै बोलीचालीमा मिलजुल हुने कार्बीहरू साह्रै मिलनसार जाति हुन्। रङकेर चुजुन जस्ता पूजा, चोमाङ्कन जस्तो मृत सत्कार, तन्त्र मन्त्र विद्यामा पारगत कार्बीहरू सम्पूर्ण आफ्नै वेशभूषामा रमाएको सिङ्गो जाति हो। कृषि प्रधान कार्बी जाति आज पनि आफ्नो परम्पराले पहाडको टुङ्सी घर बनाएर खौरिया खेती गरेर बस्न रमाउने गर्दछन्। निम्सो केरुन, बान्जर केकाङ, रिङनङ चिङ्दी, हाचकेकाङ जस्ता कृषि कर्मबाट उत्पादित पर्व उत्सव, लोकनृत्य गीत हाम्रा नेपाल मूलका आदिवासी जनजातिको अषाढे धान नाच, देउडा देउरी जस्तै भन्न सकिन्छ। त्यसकारण कार्बी र गोर्खाको सम्बन्ध बाली र सुग्रीवको जस्तो हो भनेर बुढापाकाले भन्ने गर्दछन्। कतिपय बस्तीहरूमा अतीतबाटै नेपाल मूलका छेत्री, राई, लिम्बू आदि थर भित्रका व्यक्तिहरूले कार्बी जाति कुलकी कन्या विवाह गरेर कार्बी कुल ग्रहण गरेर रङ्पी, फाङ्चो जस्ता थरमा परिवर्तन भएको पनि देख्न पाइन्छ कार्बी आङलङमा। यसले दुवै जातिप्रति मधुर सम्बन्ध स्थापित भएको पुष्टि गराएको छ भन्न सकिन्छ। असमका कलागुरु विष्णुप्रसाद राभाले कार्बी जाति असमका कोलम्बास हुन् भनेर भनिसकेका छन्। कार्बीहरू खास गरी बङ्गलादेश, मेघालय, अरुणाचल प्रदेश, विश्वनाथ, डिमा हासाउ, कामरूप र कार्बी आङलङका स्वायत्त शासित परिषदका सर्वाधिक स्थलमा बसोबास गर्दै आएका देख्न पाइन्छ। ऐतिहासिक कालमा अनेक राजा रजौटाको अधीनमा थियो भारतको भूभाग। अनेक जातीय हिंसा, हत्या, आक्रमण, बसाइँ सरुवाले सर्वस्व भएको कार्बी जाति समग्र भारत आफ्नो पूर्ण अस्तित्वमा आउने अघि मिकिर पहाड ब्रिटिसको अधीनमा अस्तित्वमा आएको कुरो इतिहासले भन्ने गर्दछ। मिकिर हिल्स ट्र्याक, मिकिर हिल्स जस्ता क्षेत्र असमको भूभागभित्र आफ्नो अस्तित्वमा आउनु मात्र नभएर स्वतन्त्र भारतको निर्माणपछि सांविधानिक छैटौँ अनुसूचीको जनजाति मर्यादामा सुरक्षित राख्ने व्यवस्था गरिन्छ। कार्बी आदरबारका प्रतिष्ठापक सचिव जननायक सेमसन सिंह इङ्ती तथा सभापति सारसिंह तेराङ हबे लाङटुक अन्य धेरैको अथक प्रयासमा बनिएको कार्बी आङलङका सर्वप्रथम मुख्य कार्यवाही सदस्य थिए खरसिंह तेराङ, जसको अधीनमा सम्पूर्ण परिषद बिस्तारै मिकिर हिल्स ट्र्याकदेखि स्वतन्त्र भारतपछि 1950बाट उत्तर काछार तथा मिकिर हिल्स जिल्ला, त्यसपछि छुट्टै मिकिर हिल्स जिल्ला, फेरि कार्बी आङलङ जिल्ला परिषद अनि कार्बी आङलङ स्वायत्तशासित परिषद वर्तमान यस्तो अवस्थामा अवस्थित छ। परिषदमा जम्मा 36 सदस्य परिषदका निर्वाचित प्रतिनिधि तथा 4 मनोनित सदस्य जसमा 30 जना छन्। प्रतिनिधिको सचिवालय सदरमुकाम डिफुमा छ। एकजना मुख्य कार्यवाही सदस्य छन्। वर्तमान हालै भारतीय जनता पार्टीको बहुमतमा परिषदको सरकारका मुख्य कार्यवाही सदस्य डाक्टर तुलीराम रङहाङ रहेका छन्। मनोनित सदस्य जसमा 1983 सनमा छविलाल शर्माको पहलबाट गोर्खा प्रतिनिधि लगायत मनोनित भएर आएको पाइन्छ। हालमा पनि श्रीमान कृष्ण भट्टराई नेपाल मूलका भारतीय गोर्खाका प्रतिनिधि चुनिएका छन्। यो भारतीय गोर्खाको गौरवमय इतिहास भन्न सकिन्छ। नेपाली मूलका भारतीय गोर्खाहरूको देश निर्माणका लागि बाटे असमको भिन्न प्रान्तमा बसोबास गर्ने इतिहास पाइन्छ। कार्बी आङलङ डिफू सहरमा बसेर कोलकाताबाट उच्च शिक्षा ग्रहण गर्ने लम्बा राई अर्थात् लम्बा सरदारले ब्रिटिसद्वारा निर्माण गरिँदै गरेको रेल लाइनको सरदार काम गर्दा नेपालको यस पवित्र ठाउँ धरानबाट आरावाला करातेहरू लिएर गएको कथा सुन्न पाइन्छ। काठको कुण्डा गेडेर भर्याङमा राखेर चिर्ने गरेको व्यवस्थालाई धरान भनिन्थ्यो। सायद यस्तै केही अतीतको कथालाई धरानले बोकेको होला भन्ने मलाई अड्कल हुने गर्दछ। त्यसकारण भारतको कार्बी आङलङ र धरानको सम्बन्ध धेरै पुरानो हो, जसलाई लम्बा राईले नै निर्माण गरेका थिए। यस तथ्यले अड्कल गर्न सकिन्छ। पहाडको जनजाति विराट क्षेत्र कार्बी आङलङ भारत स्वाधीन भएको 75 वर्ष पुरा गरिसकेको अवस्था पनि कार्बी भूमिमा बसोबास गर्नेहरूको सर्वाङ्गीन विकास नभएको अड्कल गर्दै आफ्नो धेरै पुरानो माग पूर्णाङ्ग राज्य निर्माण गर्ने सङ्घ संस्थाले सरकारसम्म बारम्बार राख्दै आएको छ, जो आजसम्म सफल हुन सकेको छैन। डिमा हासाउ र कार्बी आङलङको यो संवैधानिक माग एक दिन पुरा होला भन्ने विश्वासमा पहाडवासी आदिवासी छन्। आजको विश्व एक सानो भूखण्डमा परिणत भइसकेको अवस्थामा कार्बी कुर्बो आमाई पुनर् आफ्नो अतीतपट्टि फर्केर आफ्नो कुल धर्म परम्परा संस्कृति संस्कारको पुनरुत्थान संरक्षण तथा अस्तित्व रक्षाको तर्फ अघि बढेर आएको छ, जसको फलस्वरूप आज यो हिमालको फेदी पवित्र नेपाल भूमिमा उभिने प्रयास गरेका छौँ, जो हजुरहरूले हामीलाई उष्म आदरणीय गर्नुभएको छ। हाम्रो असमिया भाषामा उष्म आदरणीय भन्ने गरिन्छ। हाम्रो एउटै लक्ष्य छ, विश्व शान्ति, भातृत्व भावना र बलियो मित्रता। इतिहासलाई पछ्याउँदै, आफ्नो वंशावली पत्ता लगाउँदै, मानव सेवा र धर्म नै उत्तम धर्म ठान्दै हिमाली भेग आउनुको एकमात्र उद्देश्य रहेछ हामीहरूको सद्भावना। आउनुहोस्, हातेमालो गरेर आफ्नो आफ्नो भाषा संस्कृति परम्परा बचाएर वर्ण धर्म सबै मिली सुन्दर नेपाल निर्माण गर्नुहोस्। हामी पनि त्यही विचारमा शक्तिशाली भारत निर्माण गर्ने पक्षमा उभिएका छौँ। जय भारत, जय नेपाल, जय हिमाली जाति वर्णथर गोष्ठी, जय विश्व मानव, जय कार्बी कुर्पो, जय आदिवासी जनजाति महासङ्घ। हामी यस्तो खालको कुरालाई तपाईँहरू समक्ष लिएर आएका छौँ। मलाई लाग्छ हाम्रो साथीहरू सबैले बुझ्नुभयो। আকৌ पुनर् মই এইটো কথা অসমীয়া ভাষাত পুনৰুত্থাপন কৰিব নালাগে, নিশ্চয় আমি সকলোৱে বুজি পাইছোঁ, নহয় জানো? গতিকে মই এইটো ৰিপিট কৰিব নিবিচাৰোঁ, কিয় মানে আমাৰ আজি আমি জানিব পাইছোঁ বিশ্বৰ আজি শক্তিশালী এনে অৱস্থাত এটা আইডেণ্টিটি ক্ৰাইচিছৰ এনে অৱস্থাত মূল্যবোধ আৰু মূল্যবোধৰ সময়ক মূল্যৱান মানিব লগা বিশিষ্ট ব্যক্তিত্ব এজন পাইছোঁ। আমাৰ আজিৰ এইখন সভাৰ প্ৰমুখ অতিথি আমাৰ মেয়ৰ মহাশয়। গতিকে তেখেতক সম্পূৰ্ণ কাৰ্বি আংলংবাসী, সমগ্ৰ অসমবাসী, সৰ্ববৃহৎ ভাৰতবাসীৰ তৰফৰ পৰা কোটি কোটি আন্তৰিক অভিনন্দন দিছোঁ। জাতি ঐক্য, সমৃদ্ধি আৰু জাতীয় অস্তিত্ব লৈ পেলাই আমি যদি সমন্বয়েৰে আগুৱাই গৈ পেলাই বৃহৎ নেপাল ৰাষ্ট্ৰ তথা ভাৰতবৰ্ষক সম্পূৰ্ণৰূপে শক্তিশালী কৰি হিমালয়ৰ সন্মান ৰক্ষাৰ্থে হিমালয়ক সেৱা কৰি, হিমালয়ক পূজা কৰি আমাৰ পৰম্পৰাক আগুৱাই গৈ পেলাই আমি অস্তিত্বক ৰক্ষা কৰিবলৈ আমাক যদি তেখেতে এজন সৈনিক হিচাপে যদি ব্যৱহাৰ কৰিব খোজে, তেখেতে যদি কোনোবা সময়ত যদি প্ৰয়োজন বোধ কৰে, তেতিয়াহ'লে আমি সম্পূৰ্ণৰূপে তেখেতৰ লগত থিয় হ'ব পাৰিম বুলি আজি আমাৰ এইখন সভাই আমাক আত্ম অভিমানী কৰিবলৈ সময় দিছে। आउने दिनहरूमा हामी तपाईँको पक्षमा, तपाईँको कुरामा, तपाईँको समयमा समग्र जनजाति, सम्पूर्ण बोडो, कछारी, हरेक हरेक जनजातिहरू पनि छन्। यो कार्बी कुर्फोले सबै जनजातिलाई लिएर महाजनजातिको महामिलन यसै भूमिमा हुनेमा हामी सम्पूर्ण तयारी छौँ र तपाईँहरूले हामीलाई यो समय सुযোগ दिनुभयो भने विश्वलाई छक्क पर्ने गरी महाजातिको महामिलन यसै भूमिमा हुनेछ र त्यसको समय नै हामी विष्णु निरौला तथा रणा काफ्लेले आफ्नो काँधमा हामी यसको दायित्व लिनेछौँ भन्दै यो प्रतिश्रुति यहाँ प्रदान गर्दै म मेरो छोटो कुरा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।